ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित हरितपार्क दामोदर मार्गमा गणेश मन्दिरको उद्घाटन गरिएको छ।
श्री गणेश मन्दिर 2082 ललितपुर महानगरपालिका वडा नम्बर 5 दामोदर मार्ग स्थित जावलाखेल क्षेत्रमा बसोबास गर्ने टोलवासी तथा समस्त भक्तजनको सक्रिय सहभागितामा मिति 2083 साल 10 महिना 2 गतेमा गणेश मन्दिर निर्माण कार्यको शुभारम्भ भएको हुँदा उक्त मन्दिर निर्माण कार्य समितिको लगायत अन्य सहयोगी दाता र वडा जनप्रतिनिधिहरू अध्यक्ष विकासमान श्रेष्ठ, सदस्य अशोक कुमार श्रेष्ठ, सदस्य शोभा श्रेष्ठ, सदस्य मन्जु रिजाल, सदस्य पुनम केसी, वडा सचिव युवराज सैजू। उपभोक्ता समितिका पदाधिकारीमा अध्यक्ष तीर्थबहादुर सिंह, सचिव नारायण महर्जन, कोषाध्यक्ष निलु महर्जन, सदस्य रेना सिंह, गीता श्रेष्ठ, उषा श्रेष्ठ, राजेन्द्र महर्जन, कृष्ण कपाली, अभिष राणा, प्रकाश देवकोटा, रामकृष्ण महर्जन। ललितपुर मनपा 2080 र 81 वडा बजेटबाट रु 6,76,130 रुपियाँ।
ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले गणेश मन्दिरको उद्घाटन गर्दै प्रत्येक वर्ष मंगल चौथीको बेला गणेश मन्दिरमा पूजा प्रसाद ग्रहण गर्नका लागि वडाबाट 50,000 दिने घोषणा गर्नुभयो।
एक्लै गरेर के पनि हुँदैन, समूह मिले जे पनि हुन्छ। यो सोचका साथ आदरणीय तीर्थ महर्जनज्यू लगायतका हरितपार्कका दाजुभाइ दिदीबहिनीहरू वडामा आउनुभयो र हामीले उठ्न साथै कुनै पनि राम्रो काम गर्दाखेरि सबभन्दा पहिला पुज्नुपर्ने देवता श्री गणेश मन्दिर बनाउने पर्यो भनेर आउनुभयो र यो बनाउने क्रममा यो ब्याडमिन्टन कोर्टका अध्यक्ष हाम्रो विनोदजी, हाम्रो गणेश दाई लगायत सबैको सहयोगले ओके भइसकेपछि वडाबाट केही पैसा राखियो र त्योभन्दा दोबर तपाईँहरूले राखेर आज यो मन्दिर यो स्थितिमा पुर्याउनु भएको हुनाले तपाईँहरू चन्दादाता र यसका उपभोक्ताहरू, महिला समूह सबैलाई ललितपुर महानगरपालिकाबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सहयोगी हातहरू भगवानको कृपाले सधैँभरि बढिरहोस्। हामीले एक्लैले गऱ्यो भने यस्तो हाम्रो माया रहँदैन। अब हामी सबैको पैसा परेको छ, हामी सबैले बनाएका छौँ, त्यो कारणले अब त्यसको माया चाहिँ हामी सबैले राख्छ। यो बेलामा म यो हाम्रो गणेश मन्दिर उपभोक्ता समिति, महिला समूह, हरितपार्क महिला समूह र तपाईँहरूलाई एउटा उद्घोष गर्न चाहन्छु। मन्दिर बनाएर मात्र होइन, मन्दिरलाई पूजा गर्ने, संरक्षण गर्नु पनि गर्नुपर्छ। यो उपभोक्ता समितिले गर्दै जानेछ र हरेक वर्ष गणेश चौथीको दिनमा यहाँ वरिपरि भएका सम्पूर्ण आयोजनलाई यहाँ भेला गरेर गणेश मन्दिरको पूजा गरेर प्रसाद ग्रहण गर्ने कार्यक्रम गर्नुहोला। यसको लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 ले रु 50,000 हरेक वर्ष राख्ने घोषणा पनि गर्दछु। यसरी हामीले हाम्रो संस्कृति सम्पदा बचायौँ भने हामी बाँच्छौँ, हाम्रो इज्जत रहन्छ। यसैको ज्वलन्त उदाहरण तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई हामी ललितपुर महानगरपालिकाको तर्फबाट सधैँभरि यो गर्न हौसला पनि र आज खट्नुभएका उपभोक्ता समितिका साथीहरू, टोलवासीहरू, तपाईँहरूलाई सबैलाई मुरी मुरी धन्यवाद नै म आफ्नो बनाइरहेको छु। धन्यवाद, नमस्कार।
गणेश मन्दिर निर्माण गर्नका लागि ललितपुर महानगरपालिका वडा नम्बर 5 ले 6,66,130 रुपियाँ सहयोग गरिएको थियो भने त्यस्तै चन्दादाताहरूले 5,81,025 रुपियाँ सहयोग गरेको उपभोक्ता समितिको सचिव निलु महर्जनले जानकारी दिनुभयो।
हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 5बाट हामीलाई प्राप्त रकम 6,76,130 रुपियाँ अनि चन्दादाताहरूबाट उठेको रकम 5,81,025 रुपियाँ। मन्दिर निर्माण गर्दा लागेको खर्च 11,48,853 रुपियाँ। बाँकी रकम हामीले आज यस समयबजी कार्यक्रम र उद्घाटन कार्यक्रममा गरेको खर्चहरू हामीले यसमा जोडेका छैनौँ। यो सबै खर्च हामी पछि जोडेर हिसाब गर्नेछु।
ललितपुर महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष गणेश केसीले यस हरित पार्कमा पहिले फोहोर फ्याल्ने ठाउँलाई अहिले पार्क बनाई गणेश मन्दिर बनाएको प्रति खुसी व्यक्त गर्नुभयो।
गुइया पोखरी भनिन्थ्यो यस ठाउँलाई र यो 52 53मा चाहिँ हाम्रो नगरपालिकामा चाहिँ फोहोर फाल्ने ठाउँको चाहिँ अभाव भएर कहाँ हाल्ने फोहोर कहाँ हाल्ने भन्दाखेरि यो पोखरी चाहिँ साह्रै फोहोर थियो र यो खाली भइरहेको पोखरीमा चाहिँ ल यहाँ हालेर चाहिँ पार्क गरौँ भन्ने उद्देश्यले चाहिँ हाम्रो त्यतिखेर म पहिलोचोटि वडा अध्यक्ष हुँदाखेरि त्यहाँबाट चाहिँ यो फोहोरहरू माटोहरू ल्याएर पुरेर बनाएको ठाउँ हो र बिस्तारै यसलाई चाहिँ अब पार्कमा परिणत गरियो र अहिले अनि पार्कको नामले चाहिँ एकदमै परिचित छ। र आज त्यसमाथि पनि आज यो श्री गणेश भगवानको मन्दिर बनेर झन् यसलाई चाहिँ अलिकति सुनमा सुगन्ध थपे जस्तो भएको छ। र यसको लागि चाहिँ धेरै पहिलादेखि हाम्रो तीर्थ दाइले चाहिँ धेरै यहाँ एउटा मन्दिर बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो भनेर धेरैचोटि कराइराख्नु भएको थियो। तर जे कुराको पनि साइत आउनु पर्दो रहेछ र त्यसको टाइम आउनु पर्ने रहेछ भने जस्तै यो आज यो काम पनि सम्पन्न भएको छ। र हुन त हाम्रो सम्पदा संस्कृतिलाई झगडा गर्न र आफ्नो संस्कृति जोगाउनलाई र हामीले पनि तेह्रमा धेरैवटा मन्दिरहरू बनाइसकेका छौँ। हामीले चाहिँ जुन पञ्चेश्वर मन्दिर, गणेश मन्दिर, कुसुन्ती मन्दिर, मनोकामना मन्दिर र अर्को देवी मन्दिरहरू र धेरै मन्दिरहरू बनाइरहेका छौँ। र यसरी नै यहाँहरूको भक्तजनहरू, यहाँहरू चाहिँ श्रद्धालुहरूको यस्तै साथ सहयोगले यसरी जम्मा भएर हौसला दिनुभयो भने अझ हामीलाई बेसी काम गर्ने हौसला आउँछ र अझै गर्नुपर्ने छ, अझ गरौँ भन्ने यसो जोस जाँगर पनि आउँछ। र अब धेरै नबोलिकन जुन खुला दिलले चाहिँ दाताहरूले हृदय खोलेर चाहिँ जुन सहयोग गर्नुभएको छ, आउने दिनहरूमा पनि यहाँहरूको यस्तै साथ सहयोग पाइदिरहनुहुन्छ भन्ने आशा अनि विश्वास लिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
श्री गणेश मन्दिर उपभोक्ता समितिको अध्यक्ष तीर्थबहादुर सिंहले कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्नुभयो।
झी मनु जन्म ज्या या वे चिज ठोक हरेक चिज मनु त्यो तर दिल जीमा मनु तर ज्या छोजी मको दिल तर जीमा एजुन कि झिस संस्कार चिज बचे या माठो ढागु इलासा बसेन ते माथि छ। एजुन ती छिक्नु दक्षिण सहयोग इना चिरौ छु जाइनौ ढो उकी लागि छिक्नु सहयोग चाहिँ हामीलाई लिपु लिपु न चाहिँ छु या टिका लासा छिक्नु सहयोग यामा खुलिया धेरै। नमस्ते, धन्यवाद।
कार्यक्रममा गणेश मन्दिर बनाउन सहयोग गर्ने चन्दादाताहरूलाई प्रमाणपत्र वितरण गरी सम्मान गरिएको थियो।